इलाज गर्दैछ धन्न यसलाई।
धन्नले खुट्टै भाँच्दैन नि त।
मान्छे माथि गाडी नै चढाइदिएन।
यति यति आएको थियो कि लगभग पनि गाडी त।
यहाँ कस्तो भएको।
हिजोभन्दा त उसमा आफ्नो ख्याल गर्नु, ख्याल गर्नु ल, निस्केँ मैले ल। फेरि अब तपाईँ रुनु, त्यो रुँदाखेरि नै मलाई कस्तो लाग्यो कि किनकि त्यो अब धेरै लङ सन्चै हुनुहुन्छ। सो यस पुनेला नमस्ते guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ छुट्टै ठाउँदेखि छ र प्लस चाहिँ छुट्टै ठाउँदेखि भ्लग स्टार्टिङ छ र प्लस चाहिँ अलिकति राम्रोवाला भ्लग छ। मेरो चाहिँ भ्लग चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ स्टार्टिङ चितवनबाट छ र प्लस चाहिँ भ्लग चाहिँ कन्टिन्यू चाहिँ पोखराबाट छ। अनि मेरो चाहिँ हिजो यताउति गर्दा गर्दै चाहिँ मेरो भ्लगको मेन स्टार्टिङको पार्ट नै डिलिट भएछ। सो सबैजनालाई सरी। अनि म चाहिँ हिजो चितवन आएको थिएँ, सबैजनालाई थाहा होला। स्टार्टिङमै चितवन, स्टार्टिङ चितवनको अनि कन्टिन्यू चाहिँ पोखरादेखि चितवनै आएको। अनि तपाईँलाई कस्तो होला, झन् झन् रमाइलो होला नि त। अनि बिहान बिहानैको चितवनको वेदर देखाइदिन्छु। हामी आएपछि चाहिँ पानी परिरहेको छ बिहान बिहानै। यस्तो मजाले सुत्यो कि, यस्तो मजाले सुत्यो कि, अनि यस्तो निद पनि पुग्यो। र प्लस चाहिँ हामीले अब चाहिँ उठेपछि लगभग 10 बजीतिर उठ्यो हामी सायद पनि 10:30 भएको छ। अब चाहिँ यताउति गरेर हाम्रो कामहरू भ्याउनु पर्ने हुन्छ, कामहरू छ एडिटिङदेखि लिएर यताउति सबै गर्नुपर्ने छ। र दिनेश पनि उठिसक्यो, फ्रेस हुन लागिसकेको छ। अब फ्रेस स्रेस हुन्छ, अनि फ्रेस स्रेस भएर चाहिँ ऊ पनि अब कामहरू गर्नुपर्ने हुन्छ। हिजो यत्तिकै नै सुतेको थियौँ कि, त्यही कारणले गर्दाखेरि। अनि चितवनको वेदर देखाइदिन्छु तपाईँलाई मैले। स्टार्टिङ त हल्का त हुनु पऱ्यो, अनि अलिकति त मैले देखाउनु नै पऱ्यो। अनि चितवनको वेदर हेर्न सक्नुहुन्छ कि क्या दामी छ। अनि प्लस चाहिँ यहाँको यताउतिको फुलहरू चाहिँ क्या दामी देखिएको बिहान बिहानको उसहरू चाहिँ। सो त्यही हो, अब ढिला नगरिकन अनि पोखरादेखिकै भ्लग हेर्नु र इन्जोय गर्नु। अनि मेरो चाहिँ अलिकति माइन्ड चाहिँ फ्रेस छैन, किनकि हिजो लेट नाइटसम्म बसेको, कस्तो कस्तो भइरहेको। अनि कस्तो भइरहेको थियो?
एकदम केही बिर्स्यो कि बिर्स्यो, चस्मा बिर्सेछ।
ए चस्मै बिर्सेछ उसले चाहिँ, उसले चस्मा चाहिँ खाली लाएर आउँछ त्यो उस गर्दाखेरि के अरे।
तिन चारचोटिसम्म गएको थिएँ, तिन चारचोटिसम्म गएको थिएँ, त्यही पनि बिर्सेँ।
अनि हामी चाहिँ गाडी सिक्नलाई बिहान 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 गाडी सिक्नलाई हिँडेको हिँडै छौँ। बिहान पनि के भन्नु 11 बज्न लागिसक्यो। अनि अलिकति आज चाहिँ कता कता गइन्छ भन्ने चाहिँ थाहा छैन। दिउँसो हिजो चाहिँ केटाहरू आएको थिए सौगात, अनि केटाहरू चाहिँ 3-4 जनै आएको थिए। अनि राति बस्दा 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 कति 2-3 नै बजेको थियो क्या होइन, 3 बजे चाहिँ बल्ल यताउति गरेर सुतेको थिएँ। अनि अब गाडी चाहिँ पहिला सिक्न जान्छौँ, अनि अब के कसो हुन्छ हेरौँ। अनि तपाईँहरूलाई आजको भ्लग अलिकति 10 दिन 12 दिनमा चाहिँ म ब्याक हुन्छु। अनि ब्याक हुँदाखेरि त अब त 10 दिन ब्याक दिनमा त एउटा न एउटा त भ्लग त हाल्नु पऱ्यो। अनि हालिनँ भने त 10 दिन पछाडि गयो भने त फेरि म अनि तपाईँले गाली गर्न लाउनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म ब्याक भएको 10 दिनपछि। सो अब पहिला जान्छौँ के अरे। अनि आज चाहिँ 8को पनि उस छ, अनि आजदेखि चाहिँ 8को घुमाउने पनि हो। अब उसको प्लस मेरो पालै पालो हुन्छ कि एकैचोटि हुन्छ भन्ने कुरा अब के पालै पालो हो न आज।
पालै पालो।
अनि के कसो हुन्छ, पालै पालो भयो भने त भित्र बसेर गर्न पनि त मिल्यो नि त, होइन र?
होइन, मतलब एउटाले ड्यासमा चलाउने घुमाउने मात्रै, अर्कोले सुजुकी चलाएर एट चलाइराख्ने, 15 मिनट 15 मिनट हुन्छ कि।
ए सो अब के कसो हुन्छ हेरौँ के अरे। अनि अब गाडी पनि सिकेको ओरेको अलिअलि भ्लग पनि हालिदिन्छु मैले, यहीँ चाहिँ जोड्छु, किनकि मिलेको ठाउँमा चाहिँ हाल्छु अब गरेर। अब हेरौँ।
चलाइरहिए। अब 8 पास हुन मात्र, त्यति लाइसेन्स निकाल्न मात्र हो। धेरैजनाको सपना हामीमाथि। मैले घुमाएँ अनि दिनेशले अलिअलि त गरेको होला, थोरै थोरै क्लिप त हाल्छु नै, किनकि 8 घुमाउनु जस्तो गाह्रो कुनै नै छैन कि, किनकि यताको मिरर हेर्नु पऱ्यो, यताको मिरर हेर्नु पऱ्यो र प्लस चाहिँ ह्यान्डल एकदम कन्ट्रोलिङमा हुनुपर्छ। अनि तलको चाहिँ त्यस्तो त उस हुँदैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति झ्याउ भएको छ। यसले केमा राखेको? न्युट्रलमा, न्युट्रलमै हो, नभए त उस हुँदैन। ल अगाडि लिएर जाऊ भनेको मैले मन चाहिँ बन्द गरेर आएको थिएँ, मन चाहिँ बन्द गरेर आएको थिएँ। हेर्नु त्यसको हालत के हो, उठाउने छोड्ने गरिरह, कतिखेर गाली खान्छ त्यसले कतिखेर। अब चाहिँ उठाउँछ स्योर नै हो, किनकि अब सोच्ने गरिसक्यो नि त। अब चाहिँ 8मा हाल्छ उसले चाहिँ, किनकि 8मा हालेपछि आनन्द छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब मैले क्यामेरा राखौँ कहाँ होइन, तपाईँहरूलाई देखाऊँ कसरी, अब यत्तिकै त देखाउने होला नि। न्युट्रल भयो। उठ्दै नउठेको कि गाइस गाडी चाहिँ किन किन उठ्दै उठेन भन्छु, के गर्छ उठ्यो। के भएको हो चाहिँ गाली खान्छु मैले। सो त्यही यो भ्लगले गर्दा नि होला म। सो गाइस मेरो चाहिँ रोक्ने पालो आयो, यहाँ चाहिँ रोकेर बल्ल जानुपर्ने हुन्छ। अनि दिनेश सरले चाहिँ उहाँ 8 घुमाइरहनु भएको छ। धन्न गाडी चाहिँ हिँडेको गियर नलाएर है चाहिँ यसको चाहिँ अलिकति सोलो लाउनु पर्ने रहेछ, प्लस चाहिँ मिरर चाहिँ अलिकति मिलाउनु पर्ला जस्तो चाहिँ माने हो। कहाँ चाहिँ मिलाउँछन् भन्ने चाहिँ मलाई पनि थाहा छैन कि फेरि, मलाई पनि थाहा छैन यो चाहिँ। अब चाहिँ हिँडाल्नु पर्यो, सुस्तरी क्लच छोड्ने अनि एक्सिलेटर दबाउने। अनि सरले चाहिँ उहाँ 8 घुमाइरहनु भएको छ। मैले फेरि उता हेर्ने हो भने फेरि आफ्नो गाडी नै बिर्सिन्छु कि कहाँ चलाएको भन्ने चाहिँ। सो एकछिन चाहिँ झुक्केँ किनकि यताउति भएको थियो। अनि प्लस चाहिँ तपाईँलाई पनि भन्छु, हिजो चाहिँ मेरो एक्सिडेन्ट नै भएको थियो यहाँ चाहिँ। अनि कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, अहिले मैले देखाउँछु पनि र प्लस उस नै गर्छु। मैले चाहिँ बाइक पनि सिकेको छु नि त, तपाईँलाई कतिजनालाई त अब चाहिँ बल्ल चाहिँ थाहा हुन्छ बाइक पनि सिकेको छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ बाइक र गाडीको चाहिँ एक्सिडेन्ट भएको थियो। कहाँ भन्दाखेरि चाहिँ तपाईँलाई मैले देखाउँछु कहाँ थियौँ भनेर भन्दाखेरि चाहिँ उहाँ यो प्यालो लागेको चाहिँ प्यालो माथि निस्किने चाहिँ भएको थियो। मैले तपाईँलाई देखाउँछु ट्याक्कै कहाँ थियौँ भन्दाखेरि उहाँ चाहिँ भएको थियो, उहाँ चाहिँ। अनि सो केही नि भएन भन्दा त्यस्तो ठुलो चाहिँ, तर चाहिँ खुट्टाहरू मर्किनेदेखि लिएर खुट्टाहरू चाहिँ सुन्निएको छ। सो प्लस चाहिँ अब अलिकति गाह्रो हुन्छ अलि दिन गाडी चलाउन। लिएर हिँड्न सिकिसकेँ। तर चाहिँ मेरो चाहिँ तपाईँलाई होइन भनेको थिएँ नि त, मेरो हिजो चाहिँ एक्सिडेन्ट भएको थियो भनेर। अनि देखाउन चाहन्छु तपाईँलाई यहाँ। अनि प्लस चाहिँ यता पनि लागेको छ, यस्तो खुट्टा दुखेको छ नि कुरै नगरौँ, किनकि हिजो यताउति भयो। अनि प्लस चाहिँ मैले यता हाल्छु भनेको थिएँ, अनि दिदीले चाहिँ यता ल्याउनलाई भनेको एउटै लाइनतिर परेछ।
अनि दिदीले चाहिँ सिधै ढ्याममै आएर मलाई नै लाग्यो। धन्नै ह्यान्ड ब्रेक लगाइदिनु भएको थियो दाइले र धन्न म माथि आएन, नभए चाहिँ म माथि नै आउँथेँ, म माथि नै गाडी आउनेवाला थियो। अनि दिनेशको चाहिँ एट सिक्दा सिक्दै चाहिँ उहाँ हेर्नु न गाडी उहीँ चाहिँ अड्किएको छ कि, किनकि तेल भइगयो चाहिँ। अनि उसले चाहिँ अब चाहिँ बाइकको पालि र प्लस चाहिँ उसले मैले पहिला सिक्छु अनि तँलाई सिकाउँछु भन्दै थियो, किनकि म त्यति पर्फेक्ट छैन नि त बाइकलाई, अलिअलि हिजो चलाएको थिएँ, अस्ति त बिजोग नै थियो, तर चाहिँ हिजो चाहिँ अलिअलि भयो भने राउन्ड चाहिँ लगाएको थिएँ। यो राउन्ड चाहिँ एट चाहिँ मैले हानेको छैन। प्लस चाहिँ यो हातहरू यहाँ अनि हात पनि दुखेको छ, अनि खुट्टा चाहिँ यो यहाँ यहाँ र मेन चाहिँ यहाँ र यहीँ नै दुखेको छ, तिन ठाउँ नै दुखेको छ, जहाँ जहाँ काटेको त्यहीँ त्यहीँ नै दुखेको छ। अनि कहिलेकाहीँ हुन्छ हुन नहुने पनि होइन, प्लस चाहिँ कस्तो आफूलाई आफू कि त्यो डर लाग्यो जस्तो मनमा त्यस्तो भयो जस्तो चाहिँ फिल भएको छ। प्लस चाहिँ अब चाहिँ सिक्नु चाहिँ पऱ्यो जो जसरी भए पनि, अब किनकि अब सिक्न भनेर आएपछि त अब अलि चोट त लागि नै हाल्छ। अब त्यो दुख्यो भनेर झन् पेन गरेर चाहिँ आफूलाई बसेर चाहिँ त्यो गर्नुभन्दा चाहिँ आफूले सिकेर चाहिँ अब आफूले गरेर देखाउनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब यसले सिक्छ, अनि यसले सिकेपछि चाहिँ मैले अब बल्ल बाइक सिक्ने हो। अब कति बज्यो, 1 बज्न लागिसक्यो त, सायद 12:30 बज्न लागिसक्यो। उता पनि घरमा पनि काम हो, यता हाम्रो साइडहरू कामहरू नि छ, प्लस चाहिँ हाम्रो रेस्टुरेन्टको पनि काम गर्न जानु छ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। उसले बाइक सिकिरहेको छ टक्क पारामा, अब बाइक चाहिँ सिक्छ छ। अनि मैले सिक्ने बेलामा चाहिँ हल्का हल्का भिडियोहरू गर्न पठाउँछु। बाइक पनि अलिअलि त चलाउँछु, अलिअलि लिएर चाहिँ हिँड्छु हिँड्नलाई चाहिँ।
सो गाइज, यो चाहिँ यहाँको आफ्नो खुट्टाको लागि इलाज गर्दैछ। धन्न यसलाई
धन्नले खुट्टै भाँच्दैन नि त,
मान्छे माथि गाडी नै चढाइदिएनन्।
यति यति आएको थियो कि लगभग पनि गाडी त।
कस्तो भएको
हिजोभन्दा त उसो नै भयो। यहाँ
खुल्ला हुन दिने भने एकैछिन सुकिहाल्थ्यो।
नै सफाहरू गरेर होइन, धुन त धोएको त्यस्तो पानीले मात्र। अब चाहिँ त्यस्तो चाहिँ
नर्मली अहिलेको लागि बच्यो केटो दियोस्।
काट्न नि कस्तोसँग काट्यो होला। धन्न ह्यान्ड ब्रेक लगाइदियो कि, नभए त गाडी त यहाँ यहाँ आउँछ नि। के अरे उनीहरूले सिकिरहेको थिएँ अनि म बाइक सिकिरहेको थिएँ, उनीहरूको त गाडीको रोड हो नि त।
सिक्दा हो कि?
अनि मैले यता बाइक ल्याइदिएँ, मैले बाइक ल्याइदिएँ र गाडी हालिदिएँ। अनि
ल ठिक छ। गइरह। चप्पल लाएर हिँड अब, जुत्ता लाउने पल्टिन्छ।
बाइकमै।
भाइ तिमी पनि यस्तो कुरो रहेछ है, मेरो पनि सेम प्रब्लम छ। सिधै होइन कि पछि समस्या आउँछ।
हिँड्नै सकिन्न दाइ, यसै हिँड्नु हुन्छ त्यहाँबाट त्यो बाइक लागेको अनि बाइक लागेपछि यसरी नै हो कि
यस्तो भइहाल्छ। ट्राई गर कि बस्दाखेरि बेडमा बस्दाखेरि चाहिँ अलिक उल्टो उल्टो बस्छ कि त्यसरी हुन्छ, त्यसरी पछि पछि लफडा हुन्छ।
पछि यस्तैको यस्तै भइदियो त।
पछि सासको समस्या आउँछ, धेरै कुरा हुन्छ नि। खासै ठुलो छ।
ल ठिक छ त।
यस्तो दुखेको थियो।
पाक्छ कि यो जुत्ता लगायो भने पानी
झन् पाक्छ कि?
यो मलमले फेरि पानी दिन्न।
त दिन्न, अब मलमले दिन्न।
इच्छा चाहिँ त्यहाँ त्यसरी दौडिएछन् अनि
त्यसै पुतु पुतु दौडिनु भाइ।
यति पछि लाग्ने यति पछि लाग्ने कुरै नगरौँ। अनि हामी चाहिँ यति बेला रेडी भएर चाहिँ कहाँ हिँड्न लागेको भन्दाखेरि चाहिँ होइन चितवन, अनि सरप्राइज दिनको लागि। अनि उहाँ चाहिँ हाम्रो पछि पछि लागिरहनु भएको छ, कहिल्यै नलाउने मान्छे आज गयौँ भाइ जेता गयो भने जिताउने यस्तो गाह्रो छ नि। अनि उसले चाहिँ क्यास निकाल्न लागेको छ त्यहाँ त्यही पैसा, किनकि अब गाडीमा त क्यास चाहिन्छ नि त। सो त्यही कारणले गर्दाखेरि अनि दाइलाई छोड्दाखेरि चाहिँ त्यही रमाइलो लाग्छ कि, किनकि अलिकति होइन दाइ एक्लै हुनुहुन्छ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ हरेक भ्लगमै भनिरहेको हुन्छु। अनि सो अब एक दुई दिन ला हो, धेरै दिनलाई नि होइन, 2-3 दिन 4-5 दिनलाई 2-3 दिनलाई हुन्छ होला सायद पनि। आज गयौँ भने भोलि बस्छौँ, पर्सि चाहिँ फर्किहाल्छ मलाई सायद पनि। उता पनि मम्मी बिरामी हुनुहुने रहेछ हल्का हल्का, त्यही कारणले चाहिँ सँगै जाऊँ न त गइसकेपछि दाजुभाइ भनेर। अनि त्यो इच्छु फोहोरमा नखेल, उहाँ जाऊ दोकानमा चाहिँ दाइलाई चाहिँ उसो किन्न भन, मिठी किन्न भन, गएर मिठी किनिदेऊ दाइ भन गएर, छिटो जाऊ छिटो दोकानमा आऊ त। यस्तो गाह्रो छ नि, मिठी किन्न भन दाइलाई गएर। सो अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। म पनि चट्ट चट्ट रेडी भइसकेको छु अनि ब्यागहरू पनि सबै प्याक भइसकेको छ। अब निस्किनु मात्र बाँकी हो। सो के कसो हुन्छ हेर्दै गरौँ। र चितवनको लागि रेडी भइसक्नु भएको छ सर, क्यास पनि निकालिसक्नु भयो। ल ल जाऊँ घर जाने हौ। हामी चाहिँ निस्किसकेको। अनि दाइ बाहिर आउनु न उज्यालोमा कालो धप्पा निस्क्यो नि फेरि। ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, ख्याल गर्नु। ल निस्क्यो मान्छे। ल सो गाइस हामी चाहिँ निस्केको। अनि
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गाडीको क्यामेरा खडा यहाँ फेरि के अरे।
ल त
ल गाइस उतादेखि के हो केही थाहा छैन।
ल
सर्दै हुनुहुन्छ।
डबल ट्रिपल हुन्छ कि कहाँ?
एकैचोटि चितवनको र सिधै। ल राम्रोसँग बस्नु है। ल यसो गाइस हामी चाहिँ निस्किन्छौँ। थोरै भए
अलि लगाउनु भयो लगाउनु भयो।
सो एक्कासी एक्कासी निस्केको, कहाँ हो कहाँ हो, खालि एक्कासी एक्कासी काम हुने क्या।
दाइले छोड्नै मन लाग्दैन कि झ्याउ लाग्छ कि।
मलाई नि त्यही भएको कि त्यो दाइको त्यो यस्तो हुन्छ नि,
चाहे एक दिनको हो दुई दिनको हो, छोड्नै मन लाग्दैन।
एक दिनलाई भयो भने छोड्नै मन नलाग्ने कि, त्यो माइन्डमै त्यही आउने। अनि भ्लग गर्न पनि मनै लाग्न छोड्छ कि त्यो बाटोभरि चाहिँ।
अगाडि
त्यही कारणले गर्दाखेरि अब एक दुई दिन त हो हुनलाई नि दाइले पनि भन्नुहुन्छ, तर पनि त्यो माइन्डमा कि त्यो सबैभन्दा उस्ने हुने भन्ने कुरा नै त्यही नै हो, दाइलाई छोड्न मन नलाग्ने। अनि भाउजूहरू चाहिँ कता जानुभएको चाहिँ भेटिएन सायद पनि, अब एकैचोटि फर्केपछि भेटिन्छौँ हामी। अब सिधै अब जाने बेलामा त जान्छौँ त भन्नु पर्ने हो, तर पनि अब कता जानुभएको रहेछ, सो त्यही कारणले गर्दाखेरि चाहिँ भेट्नु भएन। अनि हामी चाहिँ निस्किन्छौँ अब फेरि पोखरा, 2 दिनलाई पोखरा छोड्ने, 2 दिन फेरि पोखरा आउने, बेला बेलामा चाहिँ यो चाहिँ चलिजान्छ। अब उता पनि मम्मीलाई
जस अहिलेको लागि चाहिँ हाम्रो 4 महिने त्यस्तो ग्याप भएको थियो। पाल्पा गइयो, पाल्पापछि हामी चितवन दसैँमा जाने भनेको थियो, अनि बाटो पहिरो गएर जानै पाइएन कि।
मेन भनेको त्यही नै भएको थियो, पाल्पा गयौँ नि त होइन, त्यसपछि नै यता चितवन जाने कुरा थियो। अब टाइम मिलिरहेको थिएन, एक्कासी झ्यापझुप आज पनि बिहानैदेखि जाने भन्ने त केही नै कुरा थिएन, तर जाम्ला है एक दुई दिनमा एक दुई दिनमा भनिरहेको थियो, तर चाहिँ एक्कासी गइयो भने सो त्यही कारणले गर्दाखेरि चाहिँ उस भयो। मैले चाहिँ चाहेँ भनेर खुसी छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब चितवन एक्कासी नै हिँड्यो। अब जाम के अरे, अब मम्मीलाई नै लङ टाइमपछि भेट्दैछु, लगभग पनि कति भयो अरे मैले नभेटे, 4-5 महिना
कस्तो मैले नभेटा तैँले भेटेन
होइन कि, त्यही त कि 5 महिना भयो होइन र,
लगभग 4 महिना भइसक्यो, 4.5 महिना।
4 महिना भइसक्यो। होइन उता मम्मीलाई त पाल्पा त भेटेर आएको मैले मम्मीलाई, तर यता चाहिँ मम्मीलाई भेट्न बाँकी थियो। अब चाहिँ एक्कासी मम्मीलाई चाहिँ यता पाल्पा भनेर गएको थिएँ मैले, यता चाहिँ सरप्राइजले जाँदैछौँ कि कसैलाई नि केही नि थाहा छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हल्का चाहिँ अब सरप्राइज नै राखौँ न त, भ्लग पनि इन्ट्रेस्टिङ हुन्छ, प्लस चाहिँ मेरो अब गाडीहरू सिकेकोहरूको यताउतिहरू पनि भ्लगमा कन्टिन्यू नै छ। अब तपाईँले हेरिरहनु भयो होला। अब खुट्टा त अझै नै सन्चो भएको छैन, अब अलिअलि दबाई पानी गरेर चाहिँ बल्ल उचर्यो। सो पोखरादेखि निस्किन्छौँ हामी, चढिसक्यौँ। अनि अगाडिको सिट पायौँ, कस्तो लाग्यो?
खुसी छु।
फर्स्टमै अगाडिको सिट पायौँ, त्यही नै खुसीको कुरा। अनि मलाई चाहिँ त्यो नामै भन्न नआएको कि ट्याक्कै त्यो चितवनको ट्याक्कै कहाँ अरे हमाल चोक भन्ने बानी नलाग्यो कि। यहाँ त सबैले बोला बोलै म त कन्फ्युज भएको, एकछिन त कता बोलौँ कता नबोलौँ भन्ने भएको। तर दाइलाई ट्याक्कै थाहा भएपछि चाहिँ यतै नै चढौँला भन्ने चाहिँ भएको थियो। तर चाहिँ ट्याक्कै नाम थाहा नभएर मात्र हो। अनि हामी चाहिँ पोखरा चढेर बाई बाई गर्नुपर्ने हुन्छ। अनि मम्मीलाई सरप्राइज दिँदाखेरि कति खुसी लाग्यो?
एकदमै खुसी छु यार।
अब कस्तो हुन्छ अब भेटेपछि नै रियाक्सन त अब भेटेपछि नै थाहा हुन्छ। र लङ टाइम भएको थियो, लङ टाइम पछि जाँदैछौँ, यो खुसी पनि छौँ। र यता छोड्दाखेरि 2 दिन छोड्दा पनि दुःखी हुन्छौँ, उता भेट्दाखेरि खुसी पनि छौँ। अनि कताको खुसी मनाऊँ कताको दुःख मनाऊँ थाहा नै छैन। सो अब पहिला निस्किन्छौँ के अरे, अब बाटोभरि के के हुन्छ के के हुन्छ के भन्ने होइन, अगाडि बस्यौँ धेरै भयो गीत सुनौँला नभए सुतौँला, त्यति नै हो। अब त्यहाँभन्दा अरू बाँकी त केही नै हुनेवाला छैन। ल हामी निस्किन्छौँ अनि अब बाटोमा हेरौँ के। सो गाइस हामीले चाहिँ जहाँ जाँदा नि लिने भनेको एक्सेप्ट नै हो। सो चेस उहाँ चाहिँ सर चाहिँ भर्खरै उठ्नु भएको छ।
त्यो टाउको देखेँ मैले के भनेको।
चेस अब यता फर्काउनु पर्छ कि क्यामेरा चाहिँ गाह्रो, पुरै बाटोभरि निराइदिने, उठ्ने होइन। के अरे के भएको अरे हो र?
आँखा दुखेर कस्तो भएको कि टाउको र आँखा दुखेर कि चस्मा कहाँ राखियो?
ऊ चाहिँ बाटोभरि सुतेर चाहिँ सुत्या सुतै छ। म चाहिँ यसो चाहिँ सुत्न लागेको थिएँ, त्यहाँबाट फेरि त्यहाँ ट्रक ठोक्यो आइदियो।
गइहाल्ने
अनि फेरि उस गरे हो, कहाँ गइहाल्छ र। सो त्यही हो, पहिला निस्किन्छ, यो खान्छौँ अनि निस्किनुपर्छ।
गइहाल्ने
गाइस हामी चाहिँ अनि अर्को गाडीमा आएको थियौँ। अनि अहिले चाहिँ बिजोग पारिदियो त्यो गाडीले होइन र
आउनु भनिरहेको छु
भनिरहेको थियौँ उहीँ पोखरादेखि नै सिजी उता हमाल चोक भनेर होइन। अनि सिजी 2 थैरह यताउति भन्न लाग्यो। अनि त्यहाँबाट चाहिँ भयो दाइ तपाईँलाई यताउति हुन्छ भनेर निस्किहाल्यौँ। त्यहाँ चाहिँ भाडा लिएर अनि हामी चाहिँ चितवन ट्याक्कै उसमै छौँ। सो निस्किन पर्ने हुन्छ हामी चाहिँ। अब के हुन्छ? अब त ढुक्क हो नि, अब त ढुक्क घरसम्म पुगिन्छ नि।
खोइ त्यो पनि थाहा छैन।
किन? सो गाइस अब चाहिँ हामी सिधै अब घर पुगिन्छ होला सायदै मलाई लाग्दाखेरि, यसले पुगिन्छ कि पुगिँदैन थाहा छैन भन्छ। जे गर्मी हुने हो त्यो डेन्जर।
जबसम्म हिँड्दैन तबसम्म गर्मी हुन्छ।
अहिले आनन्दले बस्ने बानी लाग्यो कि आनन्दले त्यो गाडी उहीँसम्म पुग्छ भनेर यति ढुक्क भएर बसेको थिएँ, लास्ट टाइम बिजोग पारिहाल्यो नि त।
कट्टा हानिदिन्छु मैले त्यो दाइलाई।
तर हाम्रो जुन चलाउने दाइ हुनुहुन्थ्यो नि त्यो एकदम गुड हुनुहुन्थ्यो कि जे भयो भने आनन्दले बोल्ने ओर्ने यताउति एकदम दामी थियो। त्यही हो, अब चितवन जानु ट्याक्कै झर्नुपर्ने हुन्छ अब गएर। अनि मम्मीलाई पनि थाहा छैन, अब सरप्राइज त भइहाल्छ नै।
कि बुटोल जाने हो?
बुटोल गएर के गर्ने भयो, बुटोल नजाऊँ फेरि हामीलाई त उता पोखरा चाहिँ कट्टा हान्नुहुन्छ फेरि दाइले।
बुटोलको।
चितवन जान हिँड्यो क्या बुटोल हिँड्यो भनेर फेरि बिजोगको लागि त। सो त्यही हो, पहिला जान्छौँ, अब उहीँ झरेपछि नै भेटौँला। सो गाइस हामी चाहिँ ट्याक्कै चितवन आएर पनि ट्याक्कै झरी पनि सक्यौँ। दुईवटा बसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो थियो। उहाँ चाहिँ विदेशै आउनु भएको सर हो, अलिकति गाह्रो नै छ उहाँलाई, पछाडि ब्याग बोकेर हिँड्नुपर्छ।
यस या
अब अलिकति आफ्नो ठाउँमा आएपछि जो पनि आफ्नो ठाउँमा हिरो बनिहाल्छ।
ए यार, 2 दिनको लागि आएको यार, जिम जोइन गर्नुपर्छ क्या यार।
2 दिनको लागि जिम जोइन गर्ने, जहाँदेखि स्विमिङ पुल स्विमिङ गर्न जामै भोलि भन्छ, कता के भन्छ, अनि त्यही त्यही गर्दा गर्दै ठिक्क। तर चाहिँ मम्मी सुतेको भए चाहिँ गाह्रो हुन्छ हामीलाई, किनकि मलाई भोक लागिरहेको छ, खाना खानुपर्छ भन्न नि लाखैन भन्न पनि मिल्दैन, लाखा भन्न पनि मिल्दैन कि। त्यो एक्सिमले गर्दाखेरि चाहिँ त्यो पेटै पुरै कस्तो राखा गराउनु चाहिँ।
ठिक छ। अब स्वा
अब सरले एउटा एक्सिम चाहिँ किनेर लैजानुहुन्छ भन्ने चाहिँ म यति आशा चाहिँ गर्दछु, किनकि
त्यस्तो चाहिँ म माथि हेर्दै पनि नहुन्छु। ठिक छ त अङ्कल, ठिक छ।
सरलाई मैले चाहिँ होइन त्यति चाहिँ गर्न सक्छन् जस्तो लाग्छ, किनकि अब म मेरो ठाउँमा पनि त मैले गरेको थिएँ नि त, अब सरले यहाँ पनि गर्छन् कि भन्ने आश छ। सो त्यही हो, अब सरले चाहिँ अब बाटादेखि लिएर उहीँ पुग्दासम्म को कोलाई भेट्ने हो, के के गर्ने हो गर्दै अब ढिलो ढिलो आउनुहुन्छ। अनि म चाहिँ टुकुन टुकुन हिँड्नु त पर्छ होइन, मैले बाटो देखाएको कि एक्लै पनि जान सक्छु भन्ने कि। ऊ चाहिँ अब बाटोभरि जो जो भेटिनुहुन्छ सबैलाई हेलो हाई गर्दै हिँड्नुहुन्छ।
निला। होइन, उहाँले भ्लग हेर्नुहुन्छ पोखराको काम सकेर आउनु आएको भन्नुहुन्थ्यो।
ए सो अब पहिला जाम कता हो, मैले त बिर्सेछु क्या 2-3 महिना।
त्यही हो। हाम्रो
तर लास्ट चितवन चाहिँ गर्मीहरू चाहिँ गयो जिन्दगीमा नआउनु होला, किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ लास्टै गर्मी के, यतिको साँझमा नि यतिको गर्मी हो भनेपछि अब दिउँसोमा के होला
नभन्न, हामीले झेलिसक्यौँ, अरूलाई पनि झेल्नुपर्छ। होइन गर्मी छैन गाइस, एकदम शीतल छ।
होइन, लास्टै गर्मी छ गाइस। जे हो त्यही सत्यता बोल्नुपर्छ हामी भनेको। अनि यहाँ चाहिँ सरलाई चाहिँ उहाँ कला अरे भान्जा र भान्जी होइन
खासमा हामीलाई हो
नबोल्नु म क्या,
नबोल्न,
यो राति राति यो अन्धकारमा नभनी नभनी आउँदाखेरि चाहिँ लास्टै गाह्रो कि भनेर आएको भए त खाना साना पाकियो कि भनेर खुसी हुनुहुन्थ्यो। अब नभनिकन आउँदाखेरि खाना नि नपाकेको भए के गर्ने, अब दिनेशले बनाइहाल्छ त्यो त। म त यति कुरा चाहिँ ढुक्क छु है। मैले त नभए चाहिँ मैले चाहिँ
यति कुरो फिक्स हो। पकाएको रहन्छ भने म त गएर घचक्कै सुत्दिन्छु। एउटा एक्सट्रिम छ,
यदि पकाएको हुन्छ भने होइन, यदि पकाएन भने गाइस होइन, यसको मैले भण्डाफोर गरिदिन्छु लाइफको धेरै कुराहरू।
जेसुकै होस् जेसुकै होस्।
तपाईँ ढुक्क हुनु। फेरि यसले यदि
लास्टै चेन्ज भएछ नि यार। म त के हो, म हुँदा मात्रै बिग्रिने रहेछ यार समाज।
के चेन्ज भएको र?
यो हालेछ होइन, यो बनायो बाबु हेर्न कत्रो के ठडायो।
ए त यस्तो हो कि, यस्तो हो कि तैँले एउटा होइन जे ठहराए पनि रुक्न एउटा कुरा भन्छु, तँ हुँदाखेरि समाज बिग्रिने रहेछ भने नि त ढिलै बोले नि कडै बोलेको कि त्यो चाहिँ हो कि गाइस?
यो समाज होइन नि त,
तैँले भनेको नि त
मैले समाज भनेको, यो समाज होइन नि त, यो सहर हो।
के हो त यो समाज सहर भनेको के हो भनेर यसलाई सोध्नु गाइस।
सहर भनेको एउटा त्यही हो, समाज भनेको सहर भनेको एउटा त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो। अब हामी चाहिँ जान्छौँ घर चाहिँ उहाँ अलिअलि लाइट बलेको छ, तर हामी पुग्न चाहिँ अझै लाग्छ 5 मिनट। हाम्रो स्थिति नै त्यस्तै छ।
के गर्ने यस्तो जिन्दगी।
विदेश चाहिँ आइक्यो बाबु, राम्रोसँग आइजाऊ, राम्रोसँग जाऊ ल।
Thank you so much.
पसिना पुरै खल्किया, मेरो बरु अनुहारमा पसिना आउन्न, यो यसको कति पसिना आएको। सो त्यही हो, पहिला जान्छौँ अनि अब यताउति गर्छौँ।
यताउति गर्छौँ
अब सरप्राइज दिएको यताउति भइहाल्छ नै, हेर्नु होला। धन्यवाद भन्न चाहन्छु।
है। मैले हिमालले ऐ भन्छु भनेको थिएँ है, यस्तो रहेछ हिमाल चाहिँ के रहेछ भन्थ्यो गाइज है। मन छुने कुरो गरेँ, त्यो चाहिँ म अब भ्लगमा भन्दिनँ।
यसलाई मैले मन छुने हुन्छ नै भनेर त्यो डाइलग बोलेको, किनकि
यस्तो नराम्रो लाग्यो मलाई कसम भएको नि है,
भ्लगै स्टार्ट नभए त मैले यसलाई ब्याकग्राउन्डमा पनि भन्न सक्थेँ नि त। अनि मैले यसलाई अलिकति माइन्ड खलबलाइदिनको लागि मैले यस्तो यस्तो सानो कुरामा चाहिँ उसले माइन्ड उस गर्छ नि त, मलाई थाहा भई भई नै यही शब्द बोलेको पनि। सो त्यसको लागि चाहिँ सरी होइन, तँलाई पनि सरी, किनकि त्यो मनमै नलेखेँ, किनकि मैले त्यो तैँले र मैले मनमा लेख्दै लेख्दैन भन्ने तँलाई पनि थाहा र मलाई पनि थाहा त्यो कुरालाई चाहिँ किन गर्छौँ किन उस गर्छौँ भनेर चाहिँ कुन।
ठिक छ होइन, केही छैन। होइन मैले मनमा लिइसकेँ, यसले त्यसैको फाइदा उठाएको हो, त्यसैको फाइदा। ऊ यो काले चिन है, काले
सो अब त काले सेती गर्दै गर, पहिला चाहिँ मम्मीलाई भेटेर आउँछु म, भ्लग स्टार्ट गर्न लागेको। सो अब चाहिँ मम्मीलाई यहाँ भेट्न आएको, किनकि दिनेशमा अरू सरप्राइज चाहिँ सबै दिनेशकोमा आउँछ र प्लस चाहिँ मम्मीलाई भेटेको चाहिँ मलाई मेरोमै आउँछ। अनि मम्मी के छ खबर, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? त्यही त एक्कासी सरप्राइज दिन आइयो फेरि। अब तपाईँ रुनु, त्यो रुँदाखेरि नै मलाई कस्तो लाग्यो कि, किनकि त्यो अब धेरै लङ टाइम पछि 4 महिना 5 महिना भयो नि त यहीँ घरदेखि नै छुटेर गएको दुईजना दाजुभाइ। अनि 4 महिनापछि सरप्राइज नै दिने, कसैलाई पनि नभनिकन आउने भनेर भनेको। अनि मम्मीले चाहिँ फोन गरेर सोध्न चाहिँ लाउन आएको थियो, त्यही पनि हामीले नभन्नु भनेर चाहिँ दाइलाई अनि यताउति गरेर गरेको थियौँ। अनि नरुनु, किनकि अब छोरोहरू त आयो भने अनि हामी 4 महिना हाम्रो लागि अब त्यो हामी उता बसेर उस भयो, तर चाहिँ यता अब उता पाल्पा गयो, यता आउँदा चाहिँ पाइएन कि चाँडै चाहिँ आउनु पाइएन, टाइम मिलेको थिएन होइन र, टाइम मिलेको थिएन। ऊ चाहिँ रोन
म होइन, म बाहिर त्यसरी गर्छु बाहिर।
सो अनि यहाँ चाहिँ सबै यताउति भइसक्यो आएछ। मम्मी पनि अलिकति इमोसनल, त्यो भ्लग नै छुट्टै नै छ कि दिनेशकोमा हेर्न सक्नुहुन्छ। अनि हामी पहिला चाहिँ फ्रेस हुनुपर्ने हुन्छ सरकार, अनि अब यताउति गरेर भेटौँ है त। लगभग 4 महिनापछि मम्मीको हातको खाना खाँदाखेरि कस्तो लाग्दै?
एकदम दामी।
एकदम।
मम्मीको हातको खानाले त मतलब मम्मीको हातकै खाएको जस्तो हुन्थ्यो, तर यो फिल पनि छुट्टै छ।
अनि यहाँ घर पनि अब 4 महिनापछि भेटेको। अनि खाना अब यस मम्मीको हातको भने उहाँ त खाइन्थ्यो खाइन्थ्यो नि, तर यहाँ चाहिँ अलिकति डिफ्रेन्ट नै, अब ठाउँ ठाउँमा फरक हुन्छ नि त। उता पाल्पा छुट्टै छ, पोखरा छुट्टै छ, अनि यहाँ चितवन छुट्टै छ। सो त्यही कारणले गर्दाखेरि एकदमै मिठो पकाउनु भएको छ। क्यामेरा कहाँ गयो?
दाल भएन
होइन, ठिकै छ।
हजुरलाई कस्तो मन पर्यो हो? जैसा खानु न।
अहिले भनेको माथि बाबु
धन्न दिनेशलाई बनाउनु पऱ्यो नि, त्यही खुसीको कुरा। भोलि आजलाई भोलि बनाउनु पर्छ।
म बनाउँथेँ हिमालय पाल्पा खुवाएको भए अब त बनाउँदैन।
ठिकै छ यस्तो।
मेसेज आयो, सानो भनेर मेसेज आयो।
अब उहाँको गर्लफ्रेन्ड छ, अहिले मम्मीसित एक दुईवटा कुरा भन्नु छ, यसको सुराकी लाउनु पर्ने छ। रुख फेरि मैले सबै सुराकी बोलिदिन्छु आज, भनिदिनु ढुक्क हो।
मैले पनि धेरै भनिदिन्छु, भनिदिन्छु म त।
मेरो त केही नै छैन, ढुक्क हो। ल ढुक्क हो। ल दुईजनाले दुईजना गरौँ ल।
होइन, त्यस्तो कुरा गर्नु।
सो त्यही पहिला खाना खान्छु, अनि अहिले एकछिनमा भेट्छु त खानासाना खाएर। अब अनि म चाहिँ खानासाना खाएर माथि रुममा आइसकेँ। अनि दिनेश सर चाहिँ आउनु भएको छैन अझसम्म। अनि आज जे होस् अलिकति थके पनि लागेको छ, प्लस चाहिँ अलिकति कस्तो कस्तो भएको छ माइन्ड पनि। सो त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ इन्डिङ चाहिँ छिटै नै हुन्छ। तपाईँहरूलाई अब एक दुईवटा कुराहरू भन्छु र प्लस चाहिँ इन्ड गर्छु भ्लग चाहिँ आजको लागि चाहिँ। अनि भोलिदेखि चाहिँ रमाइलो रमाइलो भ्लगहरू ल्याउँछु जे भए पनि। अनि यस जे सोचेर आएको थियौँ त्योभन्दा नेक्स्ट लेभल नै भयो र मम्मी पनि एकदमै खुसी हुनुभयो आउँदाखेरि चाहिँ। र प्लस चाहिँ अब उता पोखरा पनि 2-3 दिनमा फर्किन्छ मलाई सायद पनि, अलि दिन बसेर फर्किन्छ मलाई सायद पनि। अनि सो अनि तपाईँलाई आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला र माया गर्न नबिर्सिनु होला। 7000को नजिक नजिक नै छौँ, 7000 छिटोभन्दा छिटो तपाईँहरूको माया साथ सपोर्टले पुगोस् र छिटोभन्दा छिटो नै पुऱ्याइदिनु होला भन्न चाहन्छु। र यति भन्दा आजको भिडियो यतातिर इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई एभ्रिवान, हस् त, जय नेपाल।